Hello, good morning everyone. Lasso फ्याफुल्ला, welcome back to my YouTube channel. It's me Sushila Lama, हजुरहरूकै प्यारी प्यारी छोरी चेली। फेरि पनि म ब्याक भइसकेकी छु। अनि हजुरहरूलाई कस्तो छ? I hope हजुरहरूलाई पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला भन्दै मलाई पनि एकदम धेरै ठिकै नै छु। अनि आज चाहिँ मर्निङ भन्दा नि एकदमै धेरै मर्निङ भइरहेछ, किनभने आज हुस्सुले यहाँको मान्छे नै देखेको छैन, त्यस्तो डेन्जर हुस्सु लगाइरहेको छ अहिले चाहिँ। अनि हजुरहरूकोतिर कतिको हुस्सु लगाइरहेको कि घाम लगाइरहेको? हाम्रो चाहिँ 6-7 दिन चाहिँ यति धेरै घाम लाग्यो नि साथीहरू, घाम त आफ्नो टाउकोमाथि नै आएर उदाइरहेको जस्तो फिल भइरहेको थियो होइन। आजको मौसम चाहिँ एकदम ठिकठाकै भइरहेछ। अनि त्यस्तो भन्दै मैले आज एउटा सानो भिडियो लिएर आएँ। I hope हजुरहरूले त्यो भिडियो चाहिँ हेरेर साथ दिनुहुन्छ होला भन्ने आशाको साथसाथै अहिलेको लागि चाहिँ म छुट्टिन्छु, बाबा। ओके साथीहरू, आज मैले एउटा भिडियो बनाउँछु भनेर नै बनाएको हो। मैले त्यो भिडियो चाहिँ अब स्टार्ट गरेँ। अब मान्छेहरूले भन्छ नि कति धेरै स्किन केयर गर्नुहुन्छ होइन, म त त्यस्तो साह्रो स्किन केयर गर्न नि आउँदैन, मलाई मेकअपको यम पनि आउँदैन साथीहरू। अनि अलिअलि सनब्लक लाउँछु त्यति नै हो। अनि आज मैले मेरो फेसमा सनब्लकहरू कसरी लाउँछु त हजुरहरूलाई देखाउने नै छु। अनि फेरि मलाई नगिजाउनु होला नि, किनभने मलाई खासै त्यस्तो मेकअप के गर्न आउँदैन, फेसमा के लाउनुपर्छ भन्ने त्यस्तो पनि केही पनि थाहा छैन नि त। मसँग मेकअपको सामान केही पनि छैन कि साथीहरू, भन्नुपर्दा होइन, म केही नै लाउँदिनँ के। त्यही भएर हजुरहरूलाई मैले घरमा नै अलिअलि के के लाउँछु हजुरहरूलाई देखाउने नै छु। यस्तो तपाईँहरूलाई थाहा नै छ होइन, अहिले यति धेरै घाम लाग्छ, घाम लाग्ने बेलामा त्यो अलिअलि सनब्लक लाएन भने त मान्छे सर्लक्कै कालो हुन्छ नि त। त्यही भएर मैले चाहिँ सनब्लक चाहिँ लाउने गरेको छु है त साथीहरू। हजुरहरूलाई म देखाउने, let start. ल है त, मैले ढिला नगरिकन स्टार्ट गरेँ है त। पहिला सुरुमा मैले कपाल बाँधेँ, किनभने म हिजो नुहाएको थिएँ नि त। नुहाएपछि अनि कपाल यसरी माथि गरेँ पहिला होइन। अनि जाइने जम्मा यो चाहिँ अनि लोसन हो होइन, यो चाहिँ लोसन हो भए पनि लोसन अब के गर्नु त होइन, के त्यो मोइस्चराइजरहरू पनि लाउँदो रहेछ, तर मैले चाहिँ यो लाउँछु। तर मैले यो लाएँ। मैले चाहिँ यो बदामको यो चाहिँ बडी लोसन भन्नुहुन्छ, तर मैले चाहिँ अनुहारमै लगाइदिन्छु, किनभने अलिअलि चिल्लो त हुनु पऱ्यो नि होइन साथीहरू। मेरो चाहिँ ड्राई हो कि फेस चाहिँ एकदम ड्राई हो होइन, त्यही भएर डन्डीफोरहरू चाहिँ खासै आउँदैन। यो कालो कालो यो तिलकोठी भन्छ यसलाई चाहिँ, खोइ के भन्छ के भन्छ, हामीले चाहिँ गाउँमा चाहिँ तिलकोठी भन्छ। यस्तोहरू चाहिँ आएर ल्याङ गरेर यहाँ चाहिँ यतिमा र यतिमा चाहिँ मेरो चाहिँ बेबोको जसरी होइन पोतो आएको छ कि साथीहरू, यहाँ नि आएको छ, यहाँ नि आएको छ, यस्तोमा आएको छ। ओके, अब यो लाएँ मैले होइन, खासै अरू त केही पनि छैन। यो लगाइसकेपछि मैले चाहिँ यो अस्ताबेरीको सनब्लक लाउँदैछु। अस्ताबेरीको सनब्लक चाहिँ मैले चाहिँ 40 को लाउँछु है त साथीहरू। यो लाएँ त। यति लिएँ अनि यसरी ट्याक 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 ट्याक। हेर्नु न साथीहरू, म त यो मेरो फेसमा दल्नलाई पनि ढङ्गै छैन कि। अब अरूको त ब्लेन्डर यताउतिले दल्ने होला होइन, मेरो त त्यस ब्लेन्डर पनि छैन, ग्राइन्डर पनि छैन। त्यही हो साथीहरू, मेरो त हातले मसक मुसुक पार्यो होइन। अब यो त झन् अति घाम लाग्ने भएको भएर मैले चाहिँ यति चाहिँ जगडा गरेको छु होइन। ओके, तर यति नै हो मैले मेकअप गर्ने हैन। यो भयो। अनि कपाल पनि कोर्नुपर्ने हुन्छ, किनभने कपाल चाहिँ यस्तो भइरह। अनि यस्तो हो कि साथीहरू, तपाईँहरूले कपाल चाहिँ बनाउँछ कि के हो भन्नु हुँदो रहेछ कि प्राय मेरो टिकटकहरूमा पनि हैन। मैले चाहिँ बनाउँदिनँ, यो चाहिँ मेरो नेचुरल कपाल हो, नेचुरलै मेरो यस्तै छ। कलर चाहिँ हाले हो, तर त्यसरी बनाउने यताउति चाहिँ केही पनि गरे छैन है साथीहरू। तर अब यसमा अलिकति साइनिङ आउने गरी हामीले स्ट्रिकको सिरम लगाउँछु म चाहिँ। हुन त यो सिरम केही नलाए नि हुन्छ हैन, गाउँकै शुद्ध तोरीको तेल लगायो भने एकदम बेस हुन्छ हाम्रो कपाललाई चाहिँ। तर डक्टरहरूले, हेयरको डक्टरहरूले पार्लरमा चाहिँ के भन्नु हुँदो रहेछ भने त्यस्तो तेलहरू चाहिँ लाउनु हुन्न भन्नु हुँदो रहेछ कि हैन। तर मलाई चाहिँ एकदम राम्रो लाग्छ आफ्नै गाउँको तोरीको तेल, किनभने यो तोरीको तेल चाहिँ मैले नुहाउनुभन्दा अगाडि झ्याप्प लगाएर नुहाउँछु, अनि त्यसपछि घरमा बस्दा चाहिँ यही लगाउँछु है। अनि अब यस्तै हो साथीहरू। अब धेरै लगाउँदा नि मलाई फेरि वाक वाक लाग्छ कि धेरै। मैले हजुरहरूलाई अघि नै भनिसकेको छु है, मलाई मेकअपको यम पनि आउँदैन, म मेकअप पनि गर्दिनँ खासै। अनि मेकअपको सामान पनि मसँग केही पनि छैन कि। अब तपाईँहरू आफै भन्नुहोस् न, मसँग मेकअप एउटा मुखमा लाउने लाली धरी छैन, लिपस्टिक धरी छैन भनिसकेपछि त अब मलाई चाहिँ के लाग्छ भने होइन, म कहाँ जानु छ र के गर्नु छ र भनेर मैले चाहिँ खास किन्दिनँ नि त। त्यही भएर हो साथीहरू, म अब कपाल यसरी बाँध्छु। यसरी नै हो मेरो दैनिकी फेस स्किन केयर भनौँ या के भनौँ, अब दैनिकी मेरो यसरी नै चलिरह। अझ यो कपाल त गर्मी भयो भने त यसरी यसरी यस्तो गर्ने हो साथीहरू, यस्तो गर्ने हो, बुढी बारामा बस्दिने हो, बुझ्नुभयो नि हजुरहरूले। अनि अब यो त लाइयो। अनि हजुरहरूलाई मेरो मेकअपको सामान छैन त, म धेरै त छैन, तर यति यति चाहिँ छ। यो चाहिँ किनभने यो चाहिँ बनाएको गाजल भइहाल्यो। अनि यो चाहिँ भ्यासलिन, यो चाहिँ मेरो ट्याटोमा लाउने भ्यासलिन हो। अनि यो चाहिँ कहिलेकाहीँ अब बिहे गरिसकेपछि सिन्दुर लाउनुपर्छ भनेर किनेको, तर लाउन त लाउँदिनँ। पलिस चाहिँ छ है साथीहरू, पलिस चाहिँ हुन्छ मेरोमा। यो चाहिँ रिमुभर भइहाल्यो होइन। अनि यो पलिसहरू चाहिँ फेरि मसँग एकदम धेरै हुन्छ कि साथीहरू। पलिस चाहिँ फेरि मलाई अनुहारमा मेकअप नगरे पनि पलिसहरू चाहिँ खुट्टामा, हातको नङ राम्रो नभए पनि खुट्टाको नङ चाहिँ राम्रो छ नि त, त्यही भएर म चाहिँ खुट्टामा भए पनि लाउनु पर्ने हुन्छ। पलिस चाहिँ मसँग छ है, धेरै छ छन चाहिँ, अनि मैले लाउनु पर्ने हुन्छ। अरू त मसँग केही पनि छैन साथीहरू। यो टिका भइहाल्यो, कालो टिका भइहाल्यो, अनि यो सिन्दुर हो, अनि यो लिप गार्ड हो, त्यति त हो त, केही त छैन मेरो मसँग, केही पनि छैन। अनि यो राखेँ मैले मसँग, अनि म लाउनु पर्ने हुन्छ होइन साथीहरू, लाउनु पर्ने हुन्छ। के लाउनु पर्ने हुन्छ? कालो टिका एउटा लाउनु पर्ने हुन्छ। एकछिन पर्खिनु है त, म खोज्छु त। कालो टिका, कालो टिका ठलक्क टल्कियो, आगो सल्कियो ल भएन त, अब मेरो मेकअप पुरो भएन त साथीहरू, भएन नि होइन। ओके, मेरो रेगुलर यही हो साथीहरू। अब मैले लाउने भनेको नै यति नै हो है, मैले लाउने भनेको यति नै हो, यति नै हो, यति नै हो। अरू मसँग केही पनि छैन, मलाई केही पनि आउँदैन अरू मेकअप गर्नलाई। स्किन केयर भनौँ के भनौँ, यही हो।
मार्क्स
कति जाने ल्याऊ
10 जना कि हो।
कालो? अच्छा, तिमीहरूको के शनिबार पनि हुन्छ पढाइ?
ल 10 रुपियाँको व्यापार भइहाल्यो नि त साथीहरू, चिटिक्क भएन त, भएन त। ल बाई बाई। प्लान यति धेरै फैलिरहेको नि साथीहरू, जो पनि नक्कली हो कि सक्कली हो भनेर छुन गइदिन्छ। अनि त्यो मान्छे पछिको हातमा अब बिगहरू भइरहेको हुन्छ नि त, अब अटोमेटिक हुनेहरूले अब छोइदिएपछि त अब मर्छ नि त। अनि मलाई एकदम पिर लाग्न थालिसक्यो साथीहरू, यसरी भइरहेको छ। अर्को गमलामा पनि सरिसकेको छ मेरो चाहिँ यो। अनि यो यस्तो भइरहेको छ। अब हजुरहरूलाई म उताको भ्युज पनि देखाउँछु है त। मेरो ए के झरेछ भने त यो चराले हो कि साथीहरू, चराले यति धेरै चरा आउँछ मेरो यहाँतिर, यस्तो भरि सबै गुडै गुड बनाएर यो चराले मलाई ल्याङ गरेर साथीहरू। अनि आज पकाएर खानुपर्ने हुन्छ रायोको साग, यो पल्लो घरको काकीले दिनुभएको मलाई। अनि गाउँ र काठमाडौँमा चाहिँ यति फरक हुन्छ है साथीहरू। अब काठमाडौँमा यति सागलाई पनि 20 रुपियाँ लिने होला, हामीलाई यहाँ फ्रीमा पाइयो, किनभने गाउँ टोल छिमेक भनेको चाहिँ यतिमा काम लाग्छ कि। हेर्नु न यो माकुरा यति धेरै, माकुरा यति धेरै जाँगरिलो छ नि होइन साथीहरू। यसरी म दिनकै दिनमा त के छिनको छिनमै म सबै फालिदिन्छु, भए पनि एकछिनको एकछिनमै बनाइदिन्छु, किनभने यसरी पहिला पहिला मान्छेले भन्ने गर्छ नि, यस्तो घरतिर यस्तो राख्यो भने ऋण हुन्छ अरे धेरै भन्ने कुरा छ है। हेर्नु न यो झिँगा, यो झिँगाले मलाई कहिले नै छोड्दैन नि साथीहरू। यो मान्छेले भन्छ यो झिँगा नराम्रो झिँगा, यो हरियो झिँगा आयो भने घरमा आयो भने यसले नराम्रो मतलब त्यो हुन्छ नि भूत प्रेतहरू अनि मान्छेले पठाएको बानहरू भन्छ नि त। खालि म खाना खाने बेला भयो कि मेरो किचनभित्र यति धेरै 6-7वटा आउँछ कि साथीहरू, कुरै नगर्नु। ल हेर्नुहोस् त साथीहरू, ढुसी लाएर आज त पुरा, तर यस्तै हुनुपर्छ कि साथीहरू, यति धेरै घाम लाग्छ कि हिजो अस्तितिर त मलाई यति धेरै इरिटेट भइरहेको थियो कि, यति धेरै इरिटेट भइरहेको थियो मलाई है। म झन् यति बरु मैले चिसो एकदम खप्न सक्छु, म यो घाम भनेको फिटिक्कै खप्नै सक्दिनँ कि साथीहरू। घाम लागेपछि चिरचिर चिरचिर पसिना आउने अनि टाउको फुट्ला जसरी दुख्ने, घाम लागिसकेपछि त झ्याउने क्या। अनि त्यही भएर यसरी पसलमा मान्छे आयो, म एकछिन जानुपर्ने हुन्छ, यस्तो भइरहेको छ। आजभोलि फेरि साथीहरू के ट्रेन आयो त्यस्तो है, खालि जो टिकटकतिर जहाँ हेरे पनि होइन, खालि के भनेर आइरहन्छ, नाग दाजु हेलो नाग दाजु त्यतातिर नजानुस् गाडी छ भन्ने मात्रै आइरहेको हुन्छ। तर यसो हेर्छु है, कम्तीमा पनि 1 मिनट अनि 40-45 सेकेन्डको भिडियो हुन्छ होइन ना। अनि सर्प देख्छु कि भनेर हेर्छु हेर्छु हेर्छु, देख्दिनँ क्या साथीहरू। अनि म पनि त्यस्तै ट्रेनमा एउटा भिडियो बनाइदिउँ न भनेको, यसपालि त किन किन मैले सर्प नै, मेरो पहिला पहिला यति धेरै सर्प आउने यहाँतिर है, आजभोलि त खासै देखेको पनि छैन, त्यही भएर भिडियो नै बनाएको छैन। मान्छेले जसरी त्यसरी झुटोवाला त के बनाउनु भनेर नबनाएको साथीहरू। तर मेरो विचारमा सर्प चाहिँ नआए पनि हुन्छ, मलाई यति धेरै डर लाग्छ सर्पसँग है। पहिला पहिला योभन्दा 2 वर्ष अगाडि यो मेरो घरभरि यति धेरै सर्प आउँथ्यो नि साथीहरू, बाबा कुरै नगर्नुहोस्, सुत्ने सिरानीमै आएर बस्दिन्थ्यो। ल है त साथीहरू, म चाहिँ अब यसरी दुध खानुपर्ने हुन्छ। आजभोलिको दुध त यति धेरै लो क्वालिटीको दुध हुँदो रहेछ कि साथीहरू, हेर्नु न के हो यो, चिल्लो चिल्लो हुन्छ त दुधमा पनि। आजभोलि मर्निङ वर्क रनिङ गर्न गएकोदेखि अलि रिङ्गटा लाग्ने जस्तो, अलि कमजोर फिल हुने जस्तो भएको कारणले मैले चाहिँ अब आधी आधी लिटरको दुध लिएर दुध पिउनु पर्ने हुन्छ भनेर गरेको होइन। मलाई त खोइ दुध पनि के हो के हो, पानी मिसाएको छैन यसमा मैले, यस्तो पो निस्किँदो रहेछ त साथीहरू। के हो यो पारा, यो हो त यस्तै हो त। ल हेर्नु न दुध, यो डाडुमा त दुधै बसेको छैन, अनि यसमा पानी कति होला त, यो बेकारको रहेछ नि यो। यस्तै हो साथीहरू है। अनि यो चाहिँ म हो। अनि हजुरहरूले भन्नुहुन्छ होला दौडेर एक्सर्साइज गरे चाहिँ कतिको घट्यो त भन्नुहुन्छ होला है। तर मलाई मेरो ज्यान यतिको मलाई ठिकै छ होइन, म घट्नको लागि होइन, मलाई चाहिँ बाध्यता मेरो चाहिँ थाइरोइडहरू धेरै छ नि त, थाइरोइडहरू यताउतिहरू धेरै छ। अनि आफूलाई एक्सर्साइज नपुगिसकेपछि चाहिँ यो सबै सुन्निने, यो यत्रो यत्रो हुने यो हुँदो रहेछ नि त, औषधिले नछुने रहेछ। त्यही भएर म चाहिँ आफ्नो स्वास्थ्यको लागि म चाहिँ यसरी बिहान बिहान दौडिने एक्सर्साइज गर्ने गर्छु होइन। अनि भए पनि साथीहरू मेरो चाहिँ यति यो पहिला मलाई यति धेरै के अरे टाइट हुन्थ्यो नि साथीहरू, अहिले चाहिँ यस्तो भएको कि यतिको भएको कि साथीहरू, यतिको जे होस् घट्न चाहिँ घटाएको छु है। अनि यो प्यान्टै झर्न लगाइरहेको कि यतिको भइरह। अनि जे होस् ठिकै छ, अझ नि अझ यसरी छ है। यही हो मैले अघि गरेको मेकअप पनि यही हो साथीहरू। मेरो ब्याकग्राउन्ड इग्नोर गर्नु होला, किनभने लेडिज रुममा जे पनि हुन्छ होइन, त्यही हो साथीहरू। अनि मैले गरेको अघि, अनि मैले चस्मा पनि खोजेर लगाइसकेको छु। आजको भ्लग त यतिमै जाने भयो साथीहरू है त। ओके साथीहरू, अब चट्ट लाएर दुध पिउनु पर्ने हुन्छ। Cheers teddy bear, cheers. ल लिची आयो, लिची लिची केजीको 150 रुपियाँ मात्रै।
मात्रै भाइ
ल
केजीको नभन्नु न, जुत्ताको भन्नु, जुत्ताको
झुप्पाको झुप्पाको।
तपाईँको 1 केजी छ नि,
यो भाइले के डिस्काउन्ट नदिने रहेछ हामीलाई।
नभन्नु।
मलाई डिस्काउन्ट
खै त हेरेको यहाँ दिनु परेन त।
चाख्नलाई भनिरहेको थियो, चाख्नै थिएन।
चाख्न झन् तिनवटा चाखेछ मैले हेर्दै हेर्दै।
मैले पनि तिनवटा खाइदिएँ।
तपाईँ चाहिँ फोकट लालमा किन खानु भइरह त, पैसा दिनु मान्छेको।
त्यसो चाखेको नि
चाख्ने भनेको
ल है हाम्रो यतातिर लिचीको सिजन भइसकेको छ।
किरा लागेर कि
किरा लगाइदिएँ। त्यो त यस्तो बेलामा
कहाँ लगेर बेच्नु त भाइ यो
पालेमा
टिपेन भने त यो धेरै धेरै
पातलेमा? पातले भनेको मेरै घरतिर त हो नि
बर्खीमा
पाक्यो भने त यो फेरि गुलियो हुन्छ नि भन्ने।
बरखी। पातलेमा कहाँ छ त बरखी चाहिँ?
त्यो अस्ति मऱ्यो भने नि त्यसको बर्खी छ नि आज।
ए
सम्हालेर मर्ने हो। ए
कस्तो रहेछ त काकी लिची?
अमिलो अमिलो गुलियो गुलियो नदिएको नै
अमिलो अमिलो गुलियो गुलियो। अनि हाम्रो उयो साउजी चाहिँ, सुनलाल साउजीलाई कस्तो लाग्यो लिची?
एकदम बिन्दास पारेको छ,
लिची पनि बिन्दास हुन्छ भने के कुरा गर्नुभयो तपाईँ? हावा कुरा गर्नुहुन्छ।
नभ्याउने है क्या हो,
हुने रहेछ नि, भेट्दैन रहेछ।
भेट्छ कि अलिक तान्न, हेल्प गर्न आउनुपर्छ। तिमीले
त्यो तलको सकमा हाल्न, सकमा
नभेट्ने जस्तो।
पैसै दिँदैन, म हेल्प गर्न आउँदिनँ,
बिहा भ्याउँछ नभ्या छुट्टिन्छ यो नि
यसो गर न भाइ, यहाँ सकमा हाल्न, यहाँ सकमा, यहाँ सकमा हाल्नु।
छुट्टिँदैन।
नहुने।
लगाउँछ
ल है साथीहरू, लुची
आयो लुची आयो,
लिची आयो, लिची लिची आयो भने उयो भाइलाई अर्डर गरिदिनु रे।
लिची चाहिँ मलाई अर्डर गर्नु होला।
सानो सकमा
लुची खान आउनु।
त
अमिलो अमिलो।
धेरै अमिलो छैन भयो। हामी चाहिँ हेरेको हेरे लिची चाहिँ अब लगिहाल्यो मान्छेले
बिस्तारै जाने हो, पैसिना पैसिना भइसक्यो।
हो र।
जोल्डिङ उनीहरूलाई छ होइन
अनि पैसा कमाउनलाई अनि के सजिलो हुन्छ त भाइ?
अलिकति ढकालिदिउँ न,
अलिकति धकाल्नु ल, हेर्नु त्यहाँ
भाइले। ए डबल स्ट्यान्ड
यति त ढकाल्नु सकिहाल्छ नि।
ल ठिक ठिक। पैसा भनेको यस्तो यस्तो गाह्रो हुन्छ पैसा कमाउनलाई, कति गाह्रो हुन्छ। ल हेर्नु,
खै मलाई किला ल्याउनु त, किला
तपाईँलाई चाहिँ के किलो चाहिने फेरि?
झलाङ किला
कति इन्चीको?
1 इन्चीको
1 इन्चीको कति?
सानो बट्टाको छ कि सानो
कस्तो सानोबाट केजीमा लानु,
ठुलो बट्टाको?
केजीमा लानु न गाँठी। कति चाहिने? ट्याप्प लाएर म जोडिदिइहाल्छु नि।
सानो बट्टामा सानो भने कि सानो बट्टा हाल्नु
सानोबाट हुँदैन क्या, यो 1 किलोकै बट्टा हुन्छ कि। कति लाने?
सुन्दैछ, यो छोटो हुन्छ।
2 इन्चीको लानु भने नत्र
यति लामो
1.5 इन्चीको नत्र दिएर। हजुर के भन्नुभयो? कुन चाहिँ निकालिदिउँ भने क्या तपाईँलाई?
यो साइजको हो।
1.5 इन्चीको एक प्याकेट के छिटो प्याकेट आयो लौँ।
छिटो प्याकेट पनि छिटो प्याकेट भयो नि।
अब कति पनि
कति हिसाब पो हाल्नु भयो।
820 ग्राम
कति पैसा यसको?
285 रुपियाँ भयो। यहाँ पैसा निस्किन्छ।
280 रुपियाँ।
280 रुपियाँ लिनु। खालि घटाउने बानी चाहिँ तपाईँको नराम्रो हो कि छ्या झ्याउ लाग्दो।
ऊ झरे एउटा त
खोइ कता ल म टिप्दिइहाल्छु नि तपाईँको पैसा परेको चिज पनि। ए
है क्लिमरा हुनु भयो भन्ने
ल अरू
दिँदैन। इमर्जेन्सी थोरै
ल खानु, लिची खानु
मैले
खानु, ल खानु खानु खानु।
खायो भने लिची खाए कहिले सकिनँ हो,
अबि टोल अहिले ऊ त्यहाँतिर बाँड्ने यताउति गर्दा सकिहाल्छ नि। बाँडेर खानुपर्ने हुन्छ कि यो एक्लै एक्लै खायो भने।
लोभी भन्छ है, खानुपर्छ, बाँडेर खाएको राम्रो हो भन्ने मलाई लागिरहेछ।
300 400 500 अलि लामै लिनु, दुई तिनवटा खानु। यो झुप्पै दिनु भन्दैछ है, पुग्छ।
पर्दैन भयो, पुग्छ।